खाजा खायो भनेर इङ्ग्लिसमा कसरी भन्ने? Have you had lunch? Have you had lunch? तपाईले खाजा खानु भएको हो? यहाँ यो क्वेश्चनमा तपाईले यहाँ देख्नु भएको छ have you had. यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा रहेको छ। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको subject plus have has plus V3। But यहाँ क्वेश्चन फर्म्याटमा रहेको छ। क्वेश्चनको लागि जहिले पनि have has अगाडि हुन्छ, त्यसपछि सब्जेक्ट हुन्छ। इङ्ग्लिस ग्रामर रुल अनुसार सब्जेक्ट he, she, it सँग has use हुन्छ भने I, we, you, they सँग have use हुन्छ। So, have you had lunch? I have had a burger. So, English ग्रामरमा subject अनुसार have र has को फर्म चेन्ज हुन्छ। इङ्ग्लिस ग्रामरमा हामी eat लाई have or has पनि भन्न सक्छौं। Eat भनेको खानु र have has लाई eat को ठाउँमा युज गर्न सक्छौं। यसरी लन्च वर्डलाई हामी डिफरेन्ट सेन्टेन्सहरूमा युज गर्न सक्छौं, जस्तै I usually have fruit for lunch. I usually have fruit for lunch. म प्राय खाजाको लागि फलफूल खान्छु। We are going out for lunch. हामी खाजा खान बाहिर जाँदैछौँ। I packed a lunch for work. मैले कामको लागि खाजा तयार गरेँ। My favorite lunch is a salad. मेरो मनपर्ने खाजा स्यालड हो। हामी नेपालीमा सलाद भन्छौँ, बट इङ्ग्लिसमा यसको प्रोनाउन्सिएसन स्यालड हुन्छ। Salad. I'm hungry. Let's have lunch. मलाई भोक लागेको छ, खाजा खाऊँ। I had a sandwich for lunch today. मैले आज खाजामा स्यान्डविच खाएँ। Lunch was delicious. खाजा स्वादिष्ट थियो। We ate pasta for lunch. हामीले खाजाको लागि पास्ता खायौँ। यसैगरी हामी क्वेश्चन पनि गर्न सक्छौँ। What did you eat for lunch today? What did you eat for lunch today? आज तिमीले के खाजा खायौ? I ate a burger. मैले एउटा बर्गर खाएँ। Do you always eat lunch at the same time every day? के तिमी सधैँ एउटै समयमा खाजा खान्छौ? Answer: usually, but not every day. धेरैजसो, तर हरेक दिन होइन। At what time do you eat lunch? तिमी कुन समयमा खाजा खान्छौ? I usually eat lunch around 1 p.m. धेरैजसो दिउँसो 1 बजे। What dishes do you often cook for yourself? तिमी आफ्नो लागि धेरैजसो के परिकार बनाउँछौ? यो क्वेश्चनको लागि आन्सर तपाईहरूले कमेन्ट बक्समा दिनुहोला। तपाईहरू पनि आफ्नो लागि धेरैजसो के के पकाउनुहुन्छ? Thank you so much for watching today's video. युट्युबमा गएर सर्च बक्समा @EnglishToNepali यो किवर्ड राख्नुभयो भने हाम्रो च्यानलमा तपाईले यस्तो इङ्ग्लिस ग्रामर लेसनहरू थुप्रै देख्न सक्नुहुन्छ। यो हाम्रो च्यानल भयो इङ्ग्लिस टु नेपाली। यहाँ थुप्रै इङ्ग्लिस ग्रामर लेसनहरू छ र तपाई विदेशको लागि कहीँ कतै जब इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने पनि क्वेश्चन एन्सर प्र्याक्टिसको लागि एकदमै युजफुल भिडियोहरू रहेको छ। So please hit like, share and subscribe.